भुवा यता आएर चाहिँ बन्द फलाउनु भएको छ सोल्टी राजाले। ए अर्ग्यानिक तरिकाले खुर्सानी सुर्सानी के के छ खानु होला। फाने फुपू, मेरो फुपू, ल हजुर। भन्दा त्यहाँ चाहिँ एकजना चाहिँ शिक्षक हुनुहुन्छ, हाम्रो विद्यालयमा पढाउने शिक्षक हुनुहुन्छ। उहाँले चाहिँ एउटा गिटार ल्याउनु भएको छ अरे नयाँ। अब मैले फेरि गिटारहरू पनि बजाउँछु नि त, अब तपाईँलाई थाहा नहुन सक्छ होइन, गिटारहरू मैले बजाउँछु के, गीतहरू गाउने मैले गिटारहरू यताउता मैले लाइभ सो पनि गर्थेँ मैले पहिला। आशिषहरूको एउटा चाहिँ गिटारमा चाहिँ एउटा चाहिँ गीत हान्नु पऱ्यो सानो, एउटा छोटो मिठो कस्तो हुन्छ सुन्नु होला। मनले चाहिँ गरे पनि तिमीलाई पुग्दैन भने किन मान्छौ तिमी कसैको मन। सबैमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ दाउरा काट्न हिँडेको, त्यहाँ मध्ये चाहिँ मैले एउटा चाहिँ ठुलो बुढा देखेको छु। ठुलो भन्नाले नि एउटा ठिक्क खालको चाहिँ मैले एउटा रुख देखेको छु, सुकेको दाउराको रुख। र आज चाहिँ म चाहिँ त्यसलाई काट्न जाँदैछु। अब यत्तिकै बसिराख्नुभन्दा अब काम छैन होइन, के अलिकति अब जाडो सिजन लागिरहेको छ, अब दाउरा त काट्नै पऱ्यो। र म चाहिँ अहिले हाम्रो पानी ट्याङ्कीनिर आइपुगेँ। ल हाम्रो पानी ट्याङ्की, हामीले हाम्रो के चाहिँ खाने पानी ट्याङ्की यस्तो छ। यो चाहिँ हाम्रो सानो ट्याङ्की हो यो। ल हेर्नु यस्तो छ, यहाँभित्र पानी ओभरफ्लो नै गइरहेको छ। यति भएपछि आफूलाई अब पानीको समस्या छैन भनौँ न गाउँमा। हिउँद बर्खै पानी एकदमै राम्रोसँग चल्छ क्या। त्यसमा चाहिँ ट्याक्स तिर्नु पर्दैन, बाल तिर्नु पर्दैन। उता मेन गाउँमा चाहिँ बाल तिर्नुपर्छ नि त। सालभरिमा चाहिँ कति 14 मानक कोदो तिर्नुपर्छ, 14 मानक कोदो भनेपछि हामीले चाहिँ त्यो तिर्नु पर्दैन, किनकि हामीले चाहिँ यो मर्मत गर्नु पऱ्यो नि हामी नै आफैले नै गरिन्छ। किनकि उता त फेरि मर्मत गर्नु पऱ्यो, पानी हेरालु पुरा चाहिँ सबै हेर्नु पऱ्यो नि त। त्यही भएर उनीहरू चाहिँ त्यो कोदो ल्याउने गर्छन्, बाल भन्छन् त्यसलाई, हामी चाहिँ बाल ल्याउने गर्दछन्। हाम्रो चाहिँ त्यस्तो खासै ल्याउनु पर्दैन, हाम्रो चाहिँ ढुक्क हो। हामीले आफूले बिग्रे पनि आफूले झारा उठेर मान्छे उठेर हामी आफै गरिन्छ। पानी चाहिँ बाह्रै मासै कन्टिन्यू हो क्या, ढुक्क हो पानी त, पानीको समस्या छैन। म चाहिँ आइपुगेँ। हे ल यही हो ल रुख चाहिँ त्यति ठुलो छैन, तर यतिको चाहिँ ठुलो नै हो क्या। मेरो चाहिँ डोको चाहिँ मजाले दुई डोको दाउरा लगभग लगभग छ यसमा, अरू धेरै त भन्दिनँ। अब यसलाई चाहिँ कचाकुचुक पाएपछि अब काम पनि देखियो घरमा, त्यसपछि आनन्द हुन्छ क्या। ल अब सुरु गर्छु मैले, अब ठ्याङ ठ्याङ हान्न अब। ल हजुर, ल मैले सुरु गरेँ है त। अब यसलाई अब ठ्याङ्ग निकै गजबकै छ रुख। यति भएपछि अब मलाई अब हुन्छ क्या गजबसित। ल सुरु गरौँ है त। जा गयो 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 रे। ओइ ल ठिक भयो ल। आज खचाखुची पारेर लगाएपछि आनन्द हुन्छ ल। ल मैले चाहिँ छिनफान गर्दैछु। हुन्छ अब यो किनभने अब एक घन्टामा त सब तयार हुन्छ यस्तो मानेको छु। बिहान पानी खाएर आउनु बिर्सिएछ, लास्टै खरो लाग्यो। तपाईँसँग पानी भए खाइहाल्नुहोस् है, मलाई धित मर्छ कि। बिहान खाना खाएर बच्चाले स्कुल छोडेर आएर अनि पानी नखाइकन डाइरेक्ट अनि आएको त अनि लखटुट्टु परियो है पानी खान पाएर। अब कति बेला यसलाई फेरि चिर्नु छ फेरि, हे भगवान् गाह्रो हुन्छ के अरे। ट्याङ्की छ त्यहाँ तल छ ट्याङ्की, अब निकै तलै छ क्या। जान 5 मिनट, आउन 10 मिनट, 15 मिनट। 15 मिनटमा त यो त मैले त उस्तै पऱ्यो, त्यो त कचाकुचुको पनि अलिकति लगभग लगभग अब कचाकुचु पारेर जानु पऱ्यो। अब पानी चाहिँ खानुहोस् है हजुरले, आम्मा पानी त खानुहोस्। यस्तो पाप भएछ नि मलाई, गाह्रो भएको छ यार। पानी प्यास लागेरै भए पनि यो त मैले कचाकुचु पारेँ, अब यसलाई फेरि चिर्नु छ कि भगवान्, गाह्रो हुन्छ कि रे मलाई है। अब ल चिर्नु सुरु गर्नु पऱ्यो अब। जय बजरङ्ग बली बली बली। ल।
भारी चाहिँ हालेँ, त्यति बाँकी रह्यो। त्यसले आज मैले पैसा जानेछु। पानी प्यास लाएर मर्न आँटियो, त्यसरी चाहिँ म अब लाग्छु, लाग्नु पऱ्यो हजुर। हावा दुईटा मुटु एउटै मन पिता भो, अहिले पनि अधुरै भेटा हो, औँठी कसैको छोडेर गए नि जनता भए नि हो झल्को सैको। कोही कोही बेला यस्तो बिरा लाग्छ मलाई, के गर्ने। पहिला त म त गायिकारै बन्छु भनेर हिँडेको नि क्यार नि, पछि गायिकारमा चाहिँ म सफल हुन सकिनँ, किनकि यस्तो स्वर नि कहाँबाट हुने गायिकार नि। त्यही भएर मैले चाहिँ गायिका छोडेर अहिले खेतीपाती गर्ने, दाउरा घाँस यताउता खेतीपाती गरेर त्यही सिपालु कामहरूमा, त्यो मिस्त्री कामहरूमा हिँडिन्छ अलिअलि। अब त्यो मिस्त्री काममा अब कमाइन्छ, अलिअलि पैसाहरू कमाइन्छ, घर खर्ची अब सेभिङ त हुँदैन, अलिअलि घर खर्ची चाहिँ हुन्छ, गजबले हुन्छ। अब मेरो चाहिँ अब के प्लान गरेको छु भन्दाखेरि मैले एकपल्ट चाहिँ अब म पहिला म एकपल्ट दुबई पनि गएँ अनि कतार पनि गएँ एकपटक वैदेशिक रोजगारको लागि। अब फेरि एकपटक जाने सोचमा छु कि म चाहिँ। अनि अब चाहिँ गल्फमा जाने, अब भएछ भने यसो युरोपतिर ट्राई गर्ने भन्ने सोच छ मेरो। त्यसैले अब चाहिँ अब हेरौँ कस्तो हुन्छ। अब अहिले त पल्टो पुल्टो यसो गरिराखेको छ, अब दिनहरू बितिरहेको छ, अब हेरौँ विदेश जानै पर्छ एकपल्ट। त्यही भएर पहिला घर जाउँ क्या, त्यसपछि विदेश जाऊँ है त। ल पहिला घर जानु पर्यो। ल आइपुग्यो घर चाहिँ। ल ल दाउरा हुँदैछ, टिपिँदैछ हामीले। बाँकी मैले पनि त कति ठुल्ठुलो भारी लिएको छ। ए पानी, ए पानी, ए पानी, 100% नेचुरल पानी त खानै पऱ्यो नि। खाने हो नि खाजा पनि। तिमीले खाऊ, तिमीले खाऊ, म एकछिन खान्छु। खाऊ खाऊ, तिमीले खाऊ न, तिमीले हालेर ल्याएपछि। ल हजुरहरू खानु होला कृपया। ए अर्ग्यानिक तरिकाले खुर्सानी सुर्सानी के के छ खानु होला। फाने फुपू, मेरो फुपू। ल हजुर, फेरि तपाईँहरू फेरि जाने दाउरा टिप्न? ए अच्छा अच्छा, हजुर हजुर, क्या है खायो खाना? ल मैले नि खानु पऱ्यो त्यसो भए। ल म चाहिँ दाउराहरू लिएर खाजा भिजा यताउता सबै क्लिन घरमा क्लियर गरेर म चाहिँ गाउँमा हिँडेको। गाउँमा चाहिँ किन जान लागेको भन्दा त्यहाँ चाहिँ एकजना चाहिँ शिक्षक हुनुहुन्छ, हाम्रो विद्यालयमा पढाउने शिक्षक हुनुहुन्छ। उहाँले चाहिँ हामी जस्तै भर्खर के हुनुहुन्छ नि त, उहाँले चाहिँ एउटा गिटार ल्याउनु भएको छ अरे नयाँ। अब मैले फेरि गिटारहरू पनि बजाउँछु नि त, अब तपाईँलाई थाहा नहुनसक्छ होइन, गिटारहरू मैले बजाउँछु कि गीतहरू गाउने, मैले गिटारहरू यताउता मैले लाइभ सो पनि गर्थेँ मैले पहिला, अघि भने नि त मैले गायक हुन नसकेको मात्र हो कि सबै गिटारहरू बजाउँथेँ। त्यही भएर उहाँले भन्नुभएको छ कि एकछिन आउनु पऱ्यो सर, यसो हेरौँ गिटारहरू बजाउँ, एकछिन प्र्याक्टिस गरौँ, सिकाइदिनु पऱ्यो अलिअलि भन्ने कुरो गर्नुभएको छ। अनि त्यसैले चाहिँ म चाहिँ यसो उहाँलाई यसो भेटेर उहाँको चाहिँ गिटारहरू कस्तो छ यसो हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यही भएर चाहिँ हिँडेको। अब यसो सरको गिटार पनि यसो हेर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ अब म उता हिँडेको, अब वहीँ गएर भेटौँ है त। ल हाम्रो सोल्टीले यहाँ गजबसित यहाँ तरकारी खेती गर्दै हुनुहुन्छ, यता पनि लाउनु भएको छ। ठिक छ नि? ल ठिक छ। त्यो माथिपट्टि पनि रहेछ होइन, त्यो काउली हो नि। बन्द पनि राम्रो राम्रो भइसक्यो रहेछ कि है, उता ठुलो ठुलो पनि छन् कि। छ छ हो छ। बन्दलाई चाहिँ राम्रो ठाउँ रहेछ कि होइन, काउली पनि हुँदैछ, राम्रै हुँदैछ यतिको होइन। ठिक छ ल, हाम्रो सोल्टीले गर्नुभयो चाहिँ राम्रो छ ल। अँ भयो, यता आएर चाहिँ बन्द फलाउनु भएको छ सोल्टी राजाले। समथिङ 4-5 किलोसम्मको छ यो। मिहिनेत गरे हुने चिज हो यो पनि होइन। अब हामीले अब मिहिनेत गरी होइन भएको छैन, हामीले लगाइएन भएन मिहिनेत हुन त हामीले पनि लगाउनु त हल्का फुल्का त लगाइन्छ, तर यसरी चाहिँ लगाइन कि उहाँले त एकदमै मिहिनेत गर्नुहुन्छ नि त। ध्यान पनि दिनु पऱ्यो, भएन। माथि पनि छ, ओ माथि फेरि लसुनहरू के के लगाउनु भएको छ गजबसित। ल ठिक छ ल।
ल सरको चाहिँ गिटार हेर्नु पऱ्यो एकपटक।
जाडोमा के को गिटार बजाउनु सक्ने हो भनेको।
त्यो त नि चिसो हुन्छ होइन,
गिटार बजाएर आउनु, त्यही पनि आफूले अहिले ल्याउनु भएको महँगो पनि आउँछ है, फिटिङ पार्ने बस्नु।
त्यही त नि। ओहो गिटार त नयाँ रहेछ होइन।
नयाँ लिएको
ओहो राम्रो रहेछ गिटार त।
यो चाहिँ मैले 8,500 हालेर लिएको गिटार हो।
कति हाल्नुभयो यसलाई? ए 8,500 हाल्नुभयो है। ब्रान्ड न्यू कलर त मेरो जस्तो, मेरो पनि यस्तै छ, व्हाइट रेड नै छ। ल ठिक छ है त। अनि यसले बजाउने प्र्याक्टिस पनि गर्नुभएको छ कि यति?
मैले बजाउँदिनँ खासै, यस्तै यो हो, मैले रहरले ल्याएको।
ए हो, यता बसौँ न त है।
सिक्ने हो यस्तो माहौल मिल्दाखेरि।
अँ ल है त। आशिष सरको एउटा चाहिँ गिटारमा चाहिँ एउटा चाहिँ गीत हान्नु पऱ्यो सानो, एउटा छोटो मिठो कस्तो हुन्छ सुन्नु होला है। फुत्केर गयो यो उमेर नि ढाकले ढाकेर राखेको, आफैमा आइलाग्यो कि कहिले जवानी भरपूर ढाँटेको, बुझ्न नसकिने खै के हो दुई दिन बितेको संसार हो, एक त हिजोमै खेलिएको आज भन्न सजिलो जे जति गाह्रो रहेछ कुरो मिल्नलाई, खुसीको दियो बाल्न धैर्यको खेला समय लाग्दैन आगो निल्नलाई, मैले जे गरे पनि तिमीलाई पुग्दैन भने किन माग्छौ तिमी कसैको मन, आफ्नो प्राणभन्दा प्यारो कोहीले हात थामिदिए जान्छ कमाइदिउँला त्यस्ता चाबो धन, लु है त आज चल्दी म अनन्त मेरो मायातिर, हेरौँ न कसले रोक्ने मलाई, छैन अब केहीको पिर, लम्किए म तिम्रो छायातिर। लाग्नु पऱ्यो, म लाग्छु है। अब गिटार बजाइयो आशिष सरको, निकै रमाइलो भयो एकछिन।
रमाइलो भयो।
ल दिदी लागेँ म है, राम्रोसँग बस्नुहोस्। त्यही हो, अब टाढाको बाटो छ। ल सर है, लाग्यो।
ल ल ल, राम्रोसँग जानुहोस्, अब आउँदै गर्नुहोस् बेला बेलामा, यसो रमाइलो गर्नु।
ल बाई बाई, ओके बाई भान्जा। हुन्छ हुन्छ, ल
तर भान्जाको गिटार बजा धेरै खुसी लाग्यो, रमाइलो भयो।
रमाइलो भयो। ल ल मामा है,
ल ल।
ल, धन्यवाद।
ल लाग्यो। ल त्यो गिटारहरू बजाइयो आशिष सरको, अब निकै रमाइलो भयो एकछिन। अब भिडियोमा चाहिँ खासै धेरै चाहिँ देखाउनु पाइएन। ओइ कता हो यो? ओइ डगी, यो आँटो लिएर त देखिएको छैन राम्रोसँग। राति पऱ्यो म चाहिँ अब घरतिर लागेँ र भिडियो पनि आज त्यति गर्न चाहन्छु म। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।